पछि छौँ साथीहरू। हाम्रो चाहिँ यहाँ नास्ता खिच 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 खिच।
ओ होइन होइन, गयो गयो गयो।
हाम्रो आजको हामी चाहिँ पछि छ, तर वरपर गुराँसले ढकमक्क ढाकेछ भने यसो बाहिर निस्किन लाग्यौँ होइन, ग्रुप पिक हानेर जाने हो त होइन।
ए यो चस्मा कसले मागिरहेको?
ठिक छ नि। हेलो साथीहरू, के छ हालखबर, सन्चो हुनुहुन्छ? फेरि आइ तपाईँहरूको सामने उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूलाई धेरै ठाउँको भिडियो देखाइसकेको छु तपाईँहरूलाई होइन। आज चाहिँ म तपाईँहरूलाई त्यही ठाउँको भिडियो कस्तो बन्ने रहेछ त भनेर म चाहिँ अब तपाईँहरूलाई जलजलाको हिमाल हो यो भनेर म चिनाइरहेको थिएँ। आज चाहिँ म त्यही ठाउँमा जाँदैछु। कस्तो आउने रहेछ, कहाँबाट बाटो जाने रहेछ, कसरी जाने रहेछ, म पहिलोपटक जाँदैछु, कस्तो हुने रहेछ अनुभव होइन। र तपाईँहरू पनि कतै जाने छ, त्यहाँ जानु मन छ भने चाहिँ कसरी जाने रहेछ, कहाँबाट कहाँ जाने रहेछ भनेर चाहिँ तपाईँहरूले यो भिडियोले चाहिँ सहयोग गर्न सक्छ। त्यही भएर म पनि यो भिडियो फुल बनाउँदैछु। हेर्दै जानुहोस्, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला अथवा कमेन्ट छोड्नुहोला है, कमेन्ट छोडिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गर्न नभुल्नु होला। र तपाईँहरूलाई यो भिडियोले धेरै ऊ त नमिल्ला, सब्सक्राइब गर्दैमा तपाईँहरूलाई फरक त नपर्ला, तर चाहिँ मलाई चाहिँ धेरै फरक पर्छ, आकाश पाताल फरक पर्छ। त्यही भएर चाहिँ तपाईँहरूले यदि मलाई चिन्ने जति साथीहरूले मलाई चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वासका साथ म यो भिडियो बनाउन गइरहेको छु। कस्तो आउँछ त्यो तपाईँहरूले हेर्दै जानु होला है त लास्टसम्म। साथीहरू, मेरो सामान चाहिँ फाइनली प्याक भइसकेको छ होइन। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो झोला र कार्टुन होइन। फाइनली मेरो गाडी पनि आयो होइन। म यही गाडीमा जाने हो। अब बस्दैछु, कस्तो हुन्छ है त हेर्दै जानुहोस् है। म गाडीमा बसिसकेँ होइन। म चाहिँ लास्ट सिटमा बसिरहेको छु। अहिले अगाडि साथीहरू छन् होइन। हेर्दै जानुहोस् कस्तो हुन्छ, रमाइलो गर्दै जानुपर्छ ल। फाइनली हामी लिबाङ बजार आइसक्यौँ होइन। लिबाङ बजारमा चाहिँ हाम्रो सामानहरू सबै प्याक हुँदैछ। खाना, बस्न, सुत्नको लागि सामान लैजानु पऱ्यो नि त होइन। पकाउने, खाने पानीहरू, कोल्ड ड्रिङ्कहरू सबै लैजानु पर्ने भयो होइन। त्यही भएर चाहिँ हामी यो लिबाङ बजारमा छौँ अहिले है। यहाँबाट अब निस्किँदैछौँ।
हामी जलजला जान लाग्छौँ होइन। लिबाङमा तल झर्छ कि के अरे खोला रे, भान्सी खोला भएर जान लाग्छौँ होइन।
अफरोडको बाटोमा धुलो उडाउँदै भनेको गाडी साथी हो, यही हो।
कहाँ जाउँ तिमीले?
जलजला हो, जलजला जान लाग्छौँ है साथी हो। यस्तो दामी हाम्रो सरले स्पोन्सर हाम्रो सर हुनुहुन्छ होइन। बवाल गइरहेछ हेरौँ साथी।
मात्रै ल ल ल ल ल ल
आयो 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 आयो, ला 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 ला
ल ल ल।
ला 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 ला।
कहाँ हो तपाईँ फेरि? बाख्रा बाख्रा हेर्नु
जलजला जानु कहाँ सिटी सर साथी हेर्नुहोस् त, यसरी हिँडेको यहाँ बिचरा बिजोग छ हो र। बाटो चाहिँ बवाल रहेछ होइन, तर ट्याक्सी नै टान्न नसक्ने खालको बाटो रहेछ कि के गर्ने अब। बर्गर चाहिँ भएकै हो होइन दाइ?
हो।
ठिक छ नि, मुटु फुट्नु छैन?
छैन।
त्यसको अहिले उपचार हुन्छ नि त होइन, के छ र? त्यो माथिको धरमपानी होइन, तलको ओख्रेनी, हामी चाहिँ गएर ओख्रेनी बस्यो होइन।
जङ्गल चाहिँ सुरु होइन, त्यसको भन्दा अलिक
ओख्रेनी छ त्यहाँ, त्यहाँ गएर हामी बस्छौँ होइन।
उफ्रिने ठाउँ हो।
हेर्नुहोस् गाडी यस्तो जान्छ। साथीहरू, म चाहिँ छतमा बसेको छु अहिले होइन। भिडियो बनाउनलाई स्पेसल हजुरहरूको लागि होइन। कस्तो लाग्छ? राम्रो छ, राम्रो लाग्यो, राम्रो दिनु होइन। बाटो यस्तो डेन्जर रहेछ हेर्नुहोस्। टान्यो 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 टान्यो। बाटो चाहिँ जो सो गर्ने काम भइरहेको रहेछ यहाँ चाहिँ, फैलाउने अलिकति अप्ठ्यारो ठाउँमा चाहिँ बनाउने काम भइरहेको रहेछ होइन। जस राम्रो देखिरहेको छ। त्यो बस्यो, मैले थाहा पाएँ गाडी बस्यो। ओट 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 ओट, तान्यो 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 तान्यो, ल ल ल, तान्यो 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 तान्यो, ल डगाल डगालम डगालम। नाम पो जलजला। जाने कहाँ सिटी खेल्छ हेर्नुहोस्। यस्तो झाडीमा हिँडेको छ। खै गाडी कहाँ छ, बाइक कहाँ छ, अटोपटो छैन हेर्नुहोस्। हिँडेको छ झाडीमा, जाने हो होइन सर? जसो तसो हामी पुग्छौँ नि त ल।
फेरि हामी त फेरि हिँडिसक्यो भने हामी तल पुगेर छोड्छौँ।
अनि हो त नि। ल त साथीहरू, यहाँसम्म आइपुग्यो। त्यसपछि चाहिँ पैदलै जानुपर्ने भयो। हाम्रो यहाँ सरहरू हुन्छ, डक्टर हुनुहुन्छ होइन। जस रमाइलो भइरहेको रहेछ। खिच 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 खिच, तान्यो तान्यो।
वाह क्या सीन है।
गाडीले उकाल्नै गाह्रो भएन होइन, बाटो चाहिँ डेन्जर रहेछ साथी हो, के गर्ने बाटो, पहाडी बाटो हेर्नुहोस्, अफ रोड होइन, यति त हुनु भइहाल्छ नि होइन। हेर्नुहोस् अब यस्तो छ दशा।
ओ होइन होइन। गयो गयो गयो।
भने गाडी उसलाई बोक्नुपर्ने अवस्था आइसक्यो यहाँ होइन। अब जे होस् अब जाँदैछौँ, अब हेरौँ कस्तो हुन्छ।
अब ओख्रिने त आइसक्यो होइन। अब जलजला भन्ने कुरा यसो सम्झिने हो होइन। अब जलजला चाहिँ भोलिको मर्निङ वाक हुन्छ होइन। के छ त हाम्रो सर म्यामहरूलाई के छ अवस्था, कस्तो भयो पैदल यात्रा राम्रै भएछ नि गाडीको यात्रा? हो ल ठिक छ, सबै आउनु भएको तपाईँहरू,
पहिलोचोटि आएछौँ है।
हात हल्लाइदिनु पऱ्यो क्या यसरी, हेलो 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 हामी जलजला पुग्यौँ भनेर। सही हो। र आज चाहिँ बिजोग रमाइलो हुने भयो होइन। हाम्रो अफिस गाडी तल उठ्दा छ होइन, यहाँ चाहिँ लास्ट बिजोग रमाइलो हुने भयो। गयो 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 ल गयो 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 गयो। सामानहरू प्याकिङ छ टक्क, मोडै नपुग्ने ठाउँ रहेछ यस्तो बिजोग। हामी चाहिँ अमेरिका जाँदैछौँ होइन, अमेरिकाको जलजलामा। यो अहिले चाहिँ पानाको जङ्गलमा छौँ होइन। साह्रै धौने रहेछ, यस्तो थाहा भए सायद आइने थिएन होला। साह्रै गाह्रो हुँदो रहेछ। कहाँ जानु बाबु? यता बाटो छ यता। यहाँबाट छ है बाटो। यता भने यता पुगेला। लास्ट अब नाइट भ्लगमा आइसक्यो होइन, नाइट क्याम्पसम्म आइपुगिसक्यो। अब चाहिँ बाटो डेन्जर छ होइन। हामी यहाँ टर्च बालेर यहाँ यसो टक्क अब होमस्टेमा आइसक्यौँ होइन।
त्यो टङ्कीबाटै सर्लक्क
हाम्रो आजको होमस्टे खाना यसरी पाक्दैछ होइन। हामीहरू ओखरिनदेखि अब पैदल हाम्रो यात्रा सुरु भयो होइन। यता हाम्रो जलजला यसरी आयो होइन ओखरिनीबाट। ल हाम्रो दाइ यता हुनुहुन्छ, हाम्रो अगुवा हुनुहुन्छ हाम्रो दाइ।
टोपी ल्याउन बिर्सिहालेछु।
ल राइट, हाम्रो फाइनली ट्र्याकिङ यात्रा सुरु भयो होइन। साह्रै धौँडो रहेछ। भर्खर जङ्गलतिर छिरेको छौँ, अब माथि डाँडा पुग्न अझै धेरै छ। आउँदै हुनुहुन्छ साथीहरू, बबाल हुँदैछ है। हाम्रो सरहरू आउँदै हुनुहुन्छ अगाडितिर, हाम्रो सरहरू गइरहनु भएको छ टक्कै, हाम्रो म्यामहरू मिसहरू। गाइज, हाम्रो सानो बाबु चाहिँ नेपालको झन्डा बोकेर उक्लिरहेछन् है, बाटो देखाउँदै। हामी चाहिँ पछि पछि छौँ। ऊ इ मरे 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 है है राइट। हेर्नुहोस् घाम झुलिसक्यो होइन, घाम आइसक्यो माथि डाँडा। हामी माथि उक्लिँदैछौँ। है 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 बाटो बाटो बोल्नुहोस्, जनता जान्न चाहन्छन्, बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरूलाई के बोल्न मन छ होला बोल्नुहोस्। अब रातो लालीगुराँस भन्ने ठाउँमा आइपुग्यो।
यसरी हिँड्यो भने
अब चाहिँ हिउँचुलीमा घाम लाग्यो घमाइलो। हेर्नु साथी, त्यो हिउँचुलीको चुच्चोमा घाम लागिसक्यो, अहिले चाहिँ हिउँ चाहिँ छैन, त्यही हो। अब लाग्छ हामी टपमा आइसक्यो होइन। तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् यस्तो ठाउँ छ होइन। साथीहरू तल फोटो खिच्ने विश्राम गर्छौँ भनेर चाहिँ तल बसिसक्नुभयो। हामी चाहिँ यतातिर छौँ होइन दाइ। के छ, बवाल भइरहेछ नि, यात्रा राम्रो भइरहेछ होइन।
एकदम ठिक छ, बवाल छ।
जोस् जलजलाको यात्रा चाहिँ अविस्मरणीय होला जस्तो छ है। कहिलेकाहीँ गाडी धकेल्ने होइन,
कहिले उकालो हिँड्ने, कहिले ओह्रालो हिँड्ने,
कहिले उकालो हिँड्ने होइन। जे अलिकति बोसो चाहिँ जान्छ क्या नि,
हल्का 50 ग्राम
अरे कहना क्या चाहते हो?
त्यति गए पनि धेरै छ नि त हाम्रो लागि होइन।
त्यति पनि धेरै छ।
ल
के छ सिस्टरहरू, उकालो चढ्दै गर्दाखेरि को अनुभव कस्तो भइरहेछ त हजुरहरूलाई भन्नु त? बोल्न सकेको छैन।
अनि बल्ल चाइनिजको ऊ हुन्छ क्या।
सर यात्रा कस्तो भयो?
हजुर एकदम बाबा
रमाइलो भएको छ नि? ल डाक्टर गाह्रो भएन नि? के छ डाक्टर, ठिक छ नि?
एकदम ठिक छ।
रमाइलो भएको छ? गर्मी त भएन नि?
एबिसी जानुपर्छ अब एकचोटि, एबिसी जानुपर्छ भने एकचोटि।
ल अब एबिसी जाने सुरु भयो ल हाम्रो डाक्टर है। ल के छ सिस्टरहरू, अनुभव कस्तो भइरहेछ? अनुभव यसो सुनाउँदै हेर्दै गर्नु है।
3 दिन हिँड्नुपर्छ नि त, 3 दिन।
गाह्रो भइसक्यो।
हाम्रो सुनितालाई त उता नाम निस्क्यो उसले।
के छ म्याम, ठिक छ नि? बोल्न सकिन्छ नि? सकिन्छ नि? ल ठिक छ। ल सर के छ अनुभव कस्तो भइरहेछ? बवाल भइरहेछ नि? जे सकिन्छ नि जलजला पुग्न त?
मम्मी मोबाइल हेर्नु एकछिन।
स्टुपामा चढ्न सकिन्छ कि नै?
ल पकड्छु त।
ल ठिक छ। ल खुल्ला ठाउँमा यसरी हिँडिरहिरहनु भएको छ हाम्रो सिस्टरहरू सरहरू सबै है। गोरेटो बाटो हजुर, गोरेटो कहाँ सजिलो छ र होइन? यसरी साथीहरू हामी लास्ट फाइनलमा माथि लस्क लस्क टपमा आइपुग्न लागिसकेका छौँ होइन। एक घन्टा हिँडेपछि डाक्टर साहबहरू साह्रै थाक्नु भएको जस्तो छ, पछि हुनुहुन्छ, उहाँहरूलाई पर्खिँदैछौँ। आयो भने हामी सँगसँगै जान्छौँ ल। हामी कति चाहिँ आउँदैछौँ, कति चाहिँ हामी धेरै पछि रहिसक्नु साथीहरू, पछि हुनुहुन्छ।
बिहान चाहिँ लड्नु भएछ नि।
ओके, बिहान हामीले चाहिँ लिनुपर्ने अवस्था आयो र हामी माथि गएर पर्खिन्छौँ उहाँलाई।
कहाँ लड्नु र?
त्यसपछि चाहिँ हामी साथसाथै लगेर जान्छौँ ल। अस्ति हामीले लिबाङदेखि हिउँ परेको देखेको डाँडा चाहिँ यहीँ रहेछ होइन। फाइनली हामी चाहिँ यो जहाँ लिबाङबाट र भ्युटारबाट टपबाट जहाँ जलजला भनेर चिनिन्थ्यौँ नि, त्यो डाँडा चाहिँ यो रहेछ होइन। अब हामी यो चाहिँ आइपुग्यौँ, योभन्दा अझै उता धेरै रहेछ हेर्नु साथीहरू जाने। त्यो पाहाड देखिन्छ एउटा स्टुपा बिचमा होइन, त्योभन्दा अगाडि जानुपर्ने अरे। यसरी बस्नु भएको होइन।
ए यो चस्मा कसले मागिरहेको छ?
ल उता साथीहरू हाम्रो चाहिँ यहाँ नास्ता, हल्का नास्ता गर्ने, पानी पिउने होइन गरेर अब चाहिँ हामी यो स्टपबाट चाहिँ हामी अब अगाडि बढ्दैछौँ। ल हामी यहाँ अब ल 15-20 मिनट आधी घन्टा जति हामी रेस्ट पनि गऱ्यौँ होइन। अब चाहिँ हामी अगाडि जाँदैछौँ, हेर्दै गर्नलाई। बाबा आएर चाहिँ सायद एकदम टप चुचुरोमा पुगिरहेछौँ हामी। कति हिँड्ने कति अझै थाहै छैन है, गाह्रो छ हामीलाई।
हेलो गाइज, सबैजनालाई नमस्कार। हाम्रो यात्रा चाहिँ जलजलाको हो। अहिले चाहिँ हामी ब्रेकफास्ट गरेर हिँडिरहेको छौँ। सबैजना एकदमै रफ्तारमा हिँडिराख्नु भएको छ।
बिल्कुल
साना नानी बाबुहरू पनि साना नानी बाबुहरू पनि एकदम रफ्तारमा हिँडिरहेछन्। सबैजनाले like, comment, follow, share, subscribe गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much.
एउटा कुरो त भन्नै छोड्यो
हाम्रो सिस्टर हामीलाई छोडेर जाँदै हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर चाहिँ अलिकति दिनुभयो है।
अगाडि भनेको
निका छ बा, निका छ बा। ठिक छ नि? के छ अनुभव कस्तो भइरहेछ? आलु मिठो भइरहेछ नि, लोकल आलु होइन? ठिक छ नि डाक्टर, गइन्छ नि मजाले? ल हाम्रो यात्रा जारी नै छ। अब हामी चाहिँ धरमपानी पुगिसक्यौँ है। हामी फाइनली टपमा आइसक्यौँ होइन। गाइस हामीहरू चाहिँ यो जलजलाभन्दा अगाडि यो स्टुफा आउने रहेछ होइन, त्यो भएर हामी चाहिँ अहिले स्टुफातिर जाँदैछौँ। हेर्नुहोस् त पत्थर ढुङ्गा पनि यस्तो खालको ढुङ्गा हुने रहेछ, हेर्नु त। पछि चाहिँ बरफै बरफ देखिन्छ यो ठाउँमा होइन। आमामामा खतरा टपमा आयौँ है होइन, हामी यस्तो ठाउँमा आयौँ हेर्नु त। गाइज फाइनली हामी स्टुपामा आइपुग्यौँ होइन, यो सबभन्दा टपमा
Highest point of Rolpa.
Highest point of Rolpa एकदम यही हो हाम्रो स्टुपा भन्ने, देख्न सक्नुहुन्छ।
Highest पोइन्टले देखाउँछ
गाइज म स्टुपाको टपमा आएँ होइन। यहाँ चाहिँ सास फेर्न साह्रै गाह्रो हुने रहेछ। म चाहिँ निस्किन लागेँ। अब तपाईँहरूलाई पुरै भिडियो देखाइदिएँ होइन, साह्रै गाह्रो हुने रहेछ, सास फुल्ले जस्तो भयो। हेर्नुहोस् हाम्रो यहाँ हेरिरहनु भएको छ रोल्पाकै सबभन्दा टप हाइएस्ट पोइन्ट हो होइन। ए यहाँ तल हाम्रो सरहरू हुनुहुन्छ होइन। साह्रै गाह्रो भयो। टपमा यस्तो छ, यस्तो छ तल है।
फाइनली हामी चाहिँ अब हेरेर चाहिँ अब हामी यसो बाहिर निस्किन लाग्यौँ होइन। ग्रुप पिक हानेर जाने हो त। बवाल आउनु रहेको छ नि त साथी हो, तपाईँहरू पनि आउनुहोस् ल रोल्पा जिल्लाको टप भ्यू पोइन्टमा। अब चाहिँ तल गएपछि धरमपानी आउँछ, यही नै हो धरमपानी चाहिँ।
एकदम सही छ यो।
तल चाहिँ जलजला देखाएको छ, धरमपानी चाहिँ यो हो। गाइज हामीहरू चाहिँ एकदम हाइएस्ट टपमा माथि थियौँ नि त होइन। अब चाहिँ ओह्रालो झरिरहेछौँ जलजला जाने। अब चाहिँ यहाँदेखि चाहिँ जलजला जान्छौँ है। के छ जग्गा ठिक छ नि?
एकदम एकदम छ,
हजुर
रमाइलो भइरहेछ नि?
एकदम रमाइलो छ। हामी कतिखेर पुगौँ भनेर एकदम आतुरी छ।
हो र, आउनु पऱ्यो नि भिडियोमा होइन।
बोक्ने ठाउँ
पऱ्यो नि
ल
ओ हे अर्को टिम पनि गइरहेको पारी
यो सब हाम्रो वाट्सएप
हाम्रै टिम हो, हाम्रै टिम हो।
होइन होइन, अर्को टिम हालेर जानुपर्छ।
उताबाट अर्को टिम आइरहेको रहेछ।
राम्रो के यहाँको
पहिला एउटा हेरौँ त।
हामी चाहिँ फाइनली जलजला आइपुग्यौँ होइन। तर हामी अहिले दुईजना मात्र छौँ, हाम्रो दाइ र म मात्रै, किनभने यहाँ टिमहरू सबै अलग अलग भयो, त्यो कारणले चाहिँ हामी अलग अलग भएको छौँ। अब माथिबाट भ्यू चाहिँ राम्रो आउँथ्यो होला त्यो माथि डाँडाबाट होइन, मान्छेहरू देख्नुहुन्छ होला सायद, तपाईँहरूले देख्नुहुन्छ कि नै त्यो डाँडामा। त्यहाँबाट अलिक फोटो भिडियो बनाउने भुलेर रहेछ। अहिले समय भएछ भने अहिले बनाउँछु नि त। अहिले माथि डाँडाबाट म तपाईँलाई टक्क देखाउँछु। जलजला यही हो, हेर्नुहोस् होइन। कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्यो? अब हामी चाहिँ म पूजापाठहरू यताउता गर्छौँ, हेरौँ कस्तो आउँछ रहेछ है त। हेर्दै जानुहोस् ल, म तपाईँहरूलाई फुल भिडियो देखाइदिन्छु नि त। रेडी बनाइसकेँ होइन, मैले सामान चाहिँ यहाँ रेडी बनाइसकेँ। यहाँ चाहिँ बोजू बडा हुनुहुँदो रहेछ। ल साथीहरू, जलजला के भन्छ थाहा पाउनुभयो? ए हेर्नुहोस्, ए ए ए ए देख्नुभयो नि, पुरै हल्लिन्छ यो गटा गटा। देख्नुभयो यसरी, ए पानी हल्लिया देख्नुभयो नि, यो हल्लिएको पोलो हल्लिया यस्तो छ।
पानी निस्क्यो तल पानी
अब यस्तो धेरै ठाउँमा छ। हामी चाहिँ यता अब बोजू बडालाई पुजेर आएको। ए यहाँ चाहिँ यस्तो खालको पुल छ हेर्नुहोस्, डिजाइनिङवाला, हेर्न सक्नुहुन्छ है जलजलाको एरिया। हाय हाय, रङ्गी बिरङ्गी पुल हेर्नुहोस् ल। तपाईँ भुइँको
ल ल हाम्रो सर चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ अब बोजू बरालाई।
भइसक्यो। म त बाहिरबाट त्यो गरेर मजासँग पारी अर्को
उहाँ चाहिँ एकदम धर्म कर्ममा पोख्त मान्छे हो। यहाँ बोजू बराले मागेको सबै कुरा पुरा गरिदिनुहुन्छ अरे भन्ने कुरा छ है।
चिनो चाहिँ लगेर जाँदैछु, यो चिनो छोडिदिन्छु। जलजला भनेको दलदल। ल फाइनली यहाँ पूजा गरेर आइयो होइन। पुरै टिमहरू हुनुहुन्छ, पूजापाठ गरेर अहिले बसिराख्नु भएको छ। अलि थकाइ महसुस पनि भएको होइन। बोजू बडा र पहिलो बडाको चाहिँ हामी यहाँ रहेछ मन्दिर होइन, गएर गयौँ। 3145 मिटर माथि देख्न सक्नुहुन्छ, सतदेव ब्राहा भन्नुभएको छ होइन। अब म चाहिँ पूजा गर्न जाँदैछु होइन। के छ दाइ भयो?
यहाँसम्म गाडी आउँछ
ए त्योभन्दा माथि उकालो सिधै उकालो थारै उकालो त भर्केर होइन, धेरै राम्रो भयो नि।
ठाडो उकालो हो। अनि यहाँदेखिको यो डाँडाको पर यो खुलखुल डाँडा छ नि, त्यसको अलिकति तलबाट गएको छ मगाएको। देख्नुभयो यहाँतिमा यो डाँडाको तलबाट हेर्नुहोस् है, यही बाटो आउनु खोजेको कि मैले यहाँतिबाट हेर्नुहोस्।
घुम्न पनि घुम्यो। अब यो भ्यू टावर जाने हो माथि, त्यसपछि तल थबाङ देखिन्छ अरे, थबाङ हेर्ने हाम्रो दाइ र म छौँ होइन दाइ। हामी त टावरमा गएर यसो गाउँतिर हेर्छौँ। तर लगभग 6 घन्टाको हिँडाइमा हामी यो ठाउँमा आइपुग्यौँ। तर अर्को बाटो यता थबाङबाट आएको भए चाहिँ हामी 1 घन्टामा यहाँ पुग्ने थियौँ भन्ने कुरा आयो होइन। त्यो भएर हामी आएको बाटो चाहिँ लिबाङबाट भएर चाहिँ सकभर नआउन मैले आग्रह गरेँ र ठाउँ हेर्न आउन अनुरोध गर्दछु। यस्तो दामी ठाउँ छ, आजभोलि सुनसान एकदम उदास लाग्ने ठाउँमा पनि यो फुलहरूले यस्तो दामी बनाइदिएछ, यहाँ सुगन्धित बनाइदिएछ होइन। त्यो भएर आजभोलि पनि हजुरहरू आउन सक्नुहुन्छ, दामी छ, एकदम राम्रो छ। पछि हिउँ पऱ्यो भने झन् त्यतिकै नै राम्रो हुने भयो होइन, हिउँ नै हुन्छ राम्रो। यो माथि टपमा छ, यो रोल्पा जिल्लाको सबभन्दा हाइएस्ट पोइन्ट भनेको त्यही टावर हो। त्यहाँ चाहिँ हामी अघि गएर देखाइदिइहाल्यौँ होइन। माथि भ्यू टावरबाट देखाइदिन्छु, आँखा घुम्छ। हेर्नुहोस् है, म भ्यू टावर जाँदैछु। आया है, फाइनली साथीहरू भ्यू टावरमा चढ्न सफल चाहिँ भएँ होइन। तर बडा मुस्किलसँग मेरो चाहिँ के किनभने अग्लोदेखि डर लाग्छ नि त, त्यही भएर साह्रै गाह्रो भयो होइन। यसरी हेर्न सक्नुहुन्छ यो जलजला पुरा एरिया हो होइन। यस्तो दामी यहाँनिर मन्दिर रहेछ माथि, त्यहाँ चाहिँ हामी जान असम्भव भयो। यो तल होइन यस्तो दामी ठाउँ छ, माथि उस स्टुम्बा देख्न सक्नुहुन्छ। यो जलजला भयो होइन। यो एरिया यो तपाईँको यो तिन लगाएको स्कुल जस्तो देखिन्छ नि, यो चाहिँ धर्मशाला रहेछ कि। धेरै मान्छेहरू आउँछ त्यहाँ, लगभग 500 जति मान्छेहरू आउँछ होइन। अनि यता देख्न सक्नुहुन्छ तपाईँले, यो पनि होमस्टे नै रहेछ। अब भिआइपी होमस्टे अरे। हामी चाहिँ गएन, त्यहाँ चाहिँ जान पाइएन किनभने समय नै अलिक कम थियो, किनभने हामीलाई यहाँ आउन नै टाइम लाग्यो होइन। भ्यू टावरबाट है तलबाट चाहिँ खासै त्यसरी नआउँदो रहेछ, भ्यू टावरबाट बनाएको दामी देखिने रहेछ। ल देख्नु भने हेर्नुहोस् तल रङ्गी बिरङ्गी लाली गुराँसहरू छन् होइन। यही हेर्नुहोस् रोल्पाको मेन पोइन्ट भ्यू भनेकै होइन। फाइनल सेट फाइनल साथीहरू, ए जलजला घुमेर आइयो। छ अलिअलि निकालेको छु मैले, राया बायाहरू निकालेको छु क्या होइन। सकियो, अब चाहिँ घरतिर लाग्ने डाँडातिर आइसक्यो होइन। त्यो भएर हाम्रो साथीभाइहरूले हेर्नुहोस् टक्क नास्ता पानी गरिराख्नु भएको छ। म चाहिँ त्यो क्षमतामा छैन, साह्रै भयो हेर्नुहोस्। अझै अब 6 घन्टा ठ्याक्कै हिँड्ने हेर्नुहोस्, अब कति लाग्छ हेरौँ। हाम्रो दाइ मलाई घुमाउनु दाइ हुनुहुन्छ यहाँ, टक्क घुमाउनु।
5 घन्टामा एकदम 100% हो।
यही हाम्रो जलजलाको टुप्पामा छौँ
उकालोले खाइदियो कि अब घरमा आएर 3 घन्टा खाथ्यो नि त, अहिले खाँदैन त्यति।
होइन। हेर्नुहोस् ढोटेहरू होइन,
धेरै मान्छे हामी त 3बाट डेढमा झर्छ क्या, उतातिर झर्छ होइन।
यसरी यही हो जलजलाको पुरा सिन। आजभोलि चाहिँ यस्तो छ, तर वरपर गुराँसले ढकमक्क ढाकेछ भने यो वैशाख जेठदेखि चाहिँ यो पुरा हरियाली हुन्छ, दामी हुन्छ।
त्यसको उपलक्ष्यमा।
ल
अब हामी फर्क्यौँ।
ल साथीहरू, हामी यो फर्किने क्रममा छौँ। यहाँ चाहिँ हाम्रो फर्किने क्रममा चाहिँ ओख्रेनीमा चाहिँ हामी सायद फर्स्ट टाइम आएको, हामी आएको भएर होला सायद हाम्रो चाहिँ यहाँ उद्घाटन कार्यक्रम अथवा बिदाई कार्यक्रम गर्ने यहाँ गाउँको मान्छेले बिदाई कार्यक्रम गर्न लाग्नु रहेछ। त्यो भएर यहाँ चाहिँ हाम्रो बिदाई कार्यक्रम भइरहेछ होइन।
फाइनल्ली हाम्रो यात्रा चाहिँ यहीँ समाप्त हुन्छ। अब यता चाहिँ हामीहरू गाडीमा घरतिर लाग्छौँ। अब आजको भिडियो यति नै है त ल।